पूर्व सिक्किमको सिङताम खामदोङ निर्वाचन अन्तर्गतको खाम्दोङ सिमिक लिङ्जे ब्लकमा अहिले भालुको ताण्डव सुरु भएको छ भने किसानहरूलाई उनीहरूको बाली नाली सखाप पारिदिएर हत्तु हैरान पारिरहेको छ। लगातार एक हप्तादेखि किसानहरूको मकैबारीमा पसेर धेरै मात्रामा मकै खाएको कारण गाउँलेहरू हैरान छन्। यसबारेमा सम्बन्धित निकायले भालुलाई नियन्त्रण गरिदिए वर्षभरिको फसल बाँच्ने थियो भन्ने गाउँलेहरूको भनाइ रहेको छ। अहिले सिमिक लिङ्जे क्षेत्रमा दैनिक रूपमा भालु निस्केर खेती विनाश गरिदिने भएकोले मानिसहरूले यसको निदान खोजिदिने आग्रह गरेका छन्। Bureau report, Gangtok.
अहिले यो सिमिक लिङ्जे ब्लकमा भालुको रग रग्दी छ। 3 दिनदेखि लगातार टिकाराम ढकालको मकै बारीमा पसेर करिब 1 क्विन्टल जति मकै भालुले खाएछ। अब गाउँलेहरूको सबै कुराहरू अन्नमै निर्भर गर्ने हुन्छ र खेतीपाती गर्दाखेरि अदुवा रोपेको रहेछ, अदुवा पनि दलेर यस्तो बनाएको रहेछ। अनि यहाँ उहाँको छोरा चोलानाथ ढकाल यहीँ छन्। उनीहरूले गरेको दुःखको शास्ति हाम्रो सरकारबाट हुन्छ होला भनेर आश गर्दैछन्। किन भन्दाखेरि किसानको अरू केही हुँदैन, किसानको गाई बस्तु अनि अन्नपात हुन्छ। र लु चोलानाथ ढकाल, तिम्रो भन्नु के छ, लु भन त, कसरी खायो मकै?
नमस्कार। म त अब तिन दिन कन्टिन्यू भयो भालु आएर यहाँ पसेको है। र हिजो चाहिँ मैले चाल पाएँ र फरेस्टको मान्छेहरू पनि आएर हेर्नुभयो र फोटो पनि लिएर जानुभयो। साह्रै दुःख लाग्यो हामीलाई चाहिँ यसरी आएर वाइल्ड लाइफको चिजले आएर चाहिँ हाम्रो मकैहरू खाँदाखेरि र सरकारले आएर यसको बिगो पुरा गरिदिनुहुन्छ कि र अलिकति जनताहरूमा याद गरिदिनु पर्यो कि यो वाइल्ड लाइफको चिज चाहिँ हाम्रो पुरै फैलिसकेको छ र
अनि यसले ज्यानमालको पनि नोक्सान हुने डर छ।
हाम्रो ज्यानमालको पनि नोक्सान हुने डर छ। यहाँ मेरो 5 माउ गाई छन्, यही मकैबारी छ, भ्याउन आँटेको गाईहरू पनि छ। भोलिको दिनमा आएर त्यो भालुले गोठभित्र पसेर एट्र्याक्ट पनि गर्न सक्छ होला। अनि हाम्रो यहाँ तल न्यौपाने गाउँ दिल्लीराम न्यौपानेज्यूको उहाँको पनि भालुले अस्ति फर्स्टमै खायो। र हाम्रो पर एक्स एमएलए फुचुङ सर उहाँको पनि 3 दिन कन्टिन्यू खायो र उहाँले पनि त्यत्रो ठुलो मान्छेले आजसम्म वाइल्ड लाइफलाई खबर गर्न सक्नु भएन।
अनि अरू को कसको खाए?
अरू हाम्रो तल लिम्बुङमा हाम्रो छिरिङ दियो साहबको ज्वाइँको, त्यहाँ मुनि हाम्रो छम्पा लामा साहबको, त्यहाँबाट आएर हाम्रो प्रेम नारायण प्रधानको, यसरी मेरो जसरी नै मकै थियो, अदुवा लगाएको हुन्छ खेतीवालाले, कसैले खोर्सानी लगाएको हुन्छ अदुवाबारीभित्र, त्यो दलेर सबै नष्ट गरेको छ।
अनि मैले सुन्दामा गङ्गाराम गुरुङको पनि घरमै पसेको छेउमा पसेर खायो।
उहाँको पनि घुर्यानको बारी, योभन्दा अलिक तलै छेउकै बारी घुर्यानमै उहाँको पनि यसरी नै मकै दलेर खाएको थियो। र यो यसको बिगो चाहिँ सरकारले है झटैभन्दा झटै, हामीलाई त मकै खायो खायो, हाम्रो 8,000सम्म दाम पाउने चिजको अदुवा दलेर यस्तो बनाइदियो। अहिले अदुवाको दाम 8,000 9,000 छ। डिपार्टमेन्टले खोज्छ यो अदुवाहरू, आएर हामी इन्सेन्टिभ दिन्छु, अदुवा हामीलाई दिनुहोस् भनेर।
अन्त मान्छे हिँड्नु ओर्नु, नानीहरू स्कुल जानु पनि डरसरी भयो।
डरसरी छ, किनभने यहाँ मुनिबाट रोड छ एउटा,
अनि बाँदरले पनि त्यतिकै दुःख दिन्छ हो कि?
बाँदरले पनि त्यतिकै दुःख दिन्छ। तर बाँदर त हामी दिउँसो आयो भने खेद्न सक्छौँ, राति भालु आउँदा हामी छेक्न सक्दैनौँ। किनभने हिजो वाइल्ड लाइफको भाइहरू आएको थिए, दाजु के गरिदिउँ।
अनि यस्तो छ, गाउँमा गाउँमा मान्छेहरू त्राई त्राई छन् र मान्छेहरूले अहिले जङ्गलै जङ्गल छ जहाँसुकै, खेतीपाती हुन छोड्यो। यही कारणले गर्दाखेरि दुम्सीले मकै खाइदिन्छ, भालुले आएर खाइदिन्छ, बाँदरले आएर खाइदिन्छ, जनसङ्ख्या घटेर तल जाँदैछ। त्यसले गर्दाखेरि मेरै माइला दाजु र हामी पहिलाबाट सँगै बस्थ्यौँ। त्यति बेला हाम्रो मकै पनि वर्षमा कमसेकम 60-70 मन मकै हुन्थ्यो। अहिले मकै नै छोड्नु भयो, या अलिकति भएको पनि भालुले खाए र यस्तो स्थितिमा छ। र एग्रिकल्चर डिपार्टमेन्टले, हर्टिकल्चर डिपार्टमेन्टले अब कसरी यसको निवारण गर्नुपर्ने यस विषयमा चिन्तन गर्नु, मनन गर्नु बहुतै आवश्यक हो। र म त सिक्किमको सबै जनतालाई यही भन्न चाहन्छु, हामी सब मिलेर सरकारलाई निवेदन गरौँ, सरकारले हाम्रो प्रोटेक्सनको काम गरून् भन्ने म सरकारसँग पनि आश गर्छु।